जाम्पो नमस्ते। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल BRC diary र यति बेला भूटानी शरणार्थी शिविर बेलडाङ्गीको यो एकमात्र स्कुल PES को यो खुल्ला प्राङ्गणमा छौँ यति बेला हामी। र आज गुरु पूर्णिमाको दिन भूटान कराते फेडेरेसनले आजको दिनलाई विशेष पर्वको रूपमा लिएर मनाउने क्रममा आज हामी यहाँ छौँ। यति बेला हुनुहुन्छ मेरो साथमा हुनुहुन्छ यति बेला भूटान कराते फेडेरेसनका अध्यक्ष नरबहादुर गुरुङज्यू र उहाँसँग म थोरै आजको कार्यक्रमको विशेषताबारे केही कुरा सोध्ने छु। नमस्ते सर।
नमस्कार।
विशेष आजको यो कार्यक्रमको विशेषताबारे थोरै प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ खासै भूटान कराते फेडरेसनका हाम्रा खेलाडी भाइ नानीहरूले भाइ बहिनीहरूले चाहिँ आज गुरु पूर्णिमाको दिन गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देवी महेश्वर भन्ने कुराहरूलाई राखेर गुरुहरूलाई केही सम्मान गरौँ, केही इज्जत गरौँ भन्ने कुराहरू हाम्रो भाइ बहिनीहरूको केही एक आपसको सल्लाह अनुसार यो कार्यक्रम राखेको रहेछ। खासै चाहिँ यो कार्यक्रम राखिसकेर पनि भर्खरै मात्रै मैले पनि थाहा पाएको। हाम्रो खेलाडीहरूले यसरी कार्यक्रम राख्न धेरै राम्रो कुरा हो। अहिले राष्ट्रिय परिषदका गुरुहरू हुनुहुन्छ, हाम्रो नेमाङ गुरुहरू आउनुभएको छ, दमकका गुरुहरू हुनुहुन्छ, भुटानी कराटे फेडरेसनका गुरुहरू हुनुहुन्छ। त्यसै गरेर क्याम्पका अहिले वर्तमान सचिव कृष्ण लिङ्देन सरहरू आउनुभएको छ। अनि त्यसै गरेर हाम्रो भुटान कराटे फेडरेसनका सबै आफ्नो सेक्रेटरीदेखि लिएर सदस्यहरू, ट्रेजरहरू सबै उपस्थित हुनुहुन्छ। यो कार्यक्रम चाहिँ भुटान कराटे फेडरेसनको बच्चाहरूले जुन प्रकारले चाहिँ यो आयोजना गर्यो एकदमै सराहनीय छ। यो त एकदम गर्नुपर्ने, चेलाले आफ्नो गुरुको सम्मान गर्नु भनेको कुराहरू एकदम राम्रो कुरा हो। र भुटान कराटे फेडरेसन यो कुरा लाई हाम्रो बच्चाहरूले गरेको कार्यक्रम पनि एकदमै यो चाहिँ हामीलाई पनि सस्पेन्ड गराएको कार्यक्रम छ। एकदमै हामीले चाहिँ यो यस्तो गुरु पूर्णिमा
सायद गुरु पूर्णिमा भएको हुनाले गुरुहरूलाई थाहै नदिकन बच्चाहरू आफैले अथवा शिष्यहरू आफैले आयोजना गरे।
थाहै नदिकन यो कार्यक्रम आयोजना गरेको छ। यसो तर म एकदमै भुटान कराटे फेडरेसनको तर्फबाट यो बच्चाहरू जुन चाहिँ खेलाडीहरू छ उहाँहरूलाई चाहिँ म एकदमै नबिर्सिने यो पहिलो, यो ऐतिहासिकमा पहिलो घटना हो यो। यसरी चाहिँ गुरु पूर्णिमालाई चाहिँ भुटान कराटे फेडरेसनदेखि लिएर अझैसम्मको खेलाडीहरूले पनि यसरी चाहिँ गुरु पूर्णिमा मानेको मैले त्यति थाहा पाएको थिइनँ यो क्याम्पभित्र चाहिँ। र पहिलोपल्ट यो बच्चाहरूले यस्तो खालको अचम्मित कुराहरूले हामीलाई पनि मार्मिक बनायो कि होइन हामीले पनि के गर्नुपर्ने रहेछ। र भर्खरै भाइ बहिनीहरूले भन्दै थियो भुटानको लागि हामी झन्डा जहिले पनि अगाडि राख्नु, सबैले साथ र सहयोग गऱ्यो भने भन्ने खालको कुरा थियो। अब खेल मैदान पनि यस्तो अब तपाईँहरू देख्दै हुनुहुन्छ यस्तो हिलो मैलो छ। अब उहाँहरूले बच्चाहरूको पनि एउटा के छ भने राम्रो एउटा हल भइदिएदेखि राम्रो हुन्छ भन्ने कुराहरू छ। अहिले भर्खरै बच्चाहरूकै मार्फतबाट सचिवलाई पनि यो कुरा हाम्रो यो कुरा चाहिँ अलिकति अगाडि बढाइदिनुहोस् भनेर चाहिँ खेलाडीहरूले पनि राखेकोमा म एकदमै खुसी छु र यो हामी पनि राख्छौँ। र यो हामीलाई अझैसम्म चाहिँ अब यो भुटान कराटे फेडरेसनलाई चाहिँ विशेष सहयोग चाहिँ केनोकाई अमेरिका हुनुहुन्छ, त्यसमा चाहिँ टिआर याम्फो गुरु हुनुहुन्छ, हाम्रो सिनियर गुरु हुनुहुन्छ। त्यसै गरेर अर्को अमेरिकन कराटेले पनि हामीलाई सहयोग गरिरहनु भएको छ, अमेरिकन इगल कराटे भन्ने छ। अब अर्को रनी गुरुको तर्फबाट उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। तर पनि आर्थिक रूपमा र मानसिक दुवैतर्फमा चाहिँ सहयोग केनोकाईले चाहिँ अहिलेसम्म हामीलाई लगभग 1.5-2 लाख रुपियाँ सहयोग गरिसक्नु भएको छ। र हामीलाई यत्रो गेमहरू गराउनु कतै जानु पर्दा कुनै इक्विपमेन्ट चाहियो भने पनि केनोकाईले नै अहिले हामीलाई चाहिँ धेरै सहयोग गरिरहेको छ। गरी आज उपस्थित हुने सबै क्याम्पका वर्तमान क्याम्प सचिव हाम्रो कृष्ण लिङ्देन सरजी, त्यसै गरेर राष्ट्रिय परिषदका कोच हाम्रो विष्णु नेम्बाङ, त्यसै गरेर दमकका कोचहरू र हाम्रो यहाँ क्याम्पका भुटान कराटे फेडरेसनका कोच डम्बर मुखियाज्यू, त्यसै गरेर हाम्रै भुटान कराटे फेडरेसनका सदस्यज्यूहरूलाई र हाम्रो विशेष गरेर यो खेलाडीले यो आयोजना गर्नुभएकोमा चाहिँ म मुरी मुरी धन्यवाद दिँदै र सबैलाई र त्यसै गरेर चाहिँ हाम्रो सिनियर गुरुहरू केनोकाईले हामीलाई धेरै सहयोग गरेको छ। हामीलाई यहाँसम्म पुर्याउनु, यहाँ गेममा चाहिने इक्विपमेन्टदेखि लिएर सबै कुराहरूलाई सहयोग गरिदिनु भएको छ। त्यसै गरेर चाहिँ उहाँलाई धन्यवाद भन्दै आज गुरु पूर्णिमाका दिन विशेष सम्झन चाहन्छु टिकाराम याम्फो गुरुज्यूलाई र त्यसै गरी रने गुरु, त्यसै गरी सिनियर गुरुहरूलाई सम्झिँदै र उहाँहरूलाई सबैलाई होस् भन्न चाहन्छु। धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ भुटान कराते फेडरेसनका कोषाध्यक्ष डम्बर गिरीज्यू। उहाँसँगको कुराकानीलाई म थोरै अगाडि जोड्छु।
र सबै है सबैलाई नमस्कार। अब बितेको कुराहरू जति पनि हामीले खेलमा हामीले सबै कुरो हाम्रो मेम्बरहरूले सबैले सहयोग गर्दाखेरि हामीले यो गेम खेलायौँ र आउँदो गेम पनि हामीले अझै राम्रै गर्छु भन्ने सबैहरूलाई पनि भनिसकेका छौँ र तपाईँहरूको सपोर्टले गर्दा मात्रै हामीले यहाँसम्म पुगेको हो र अझै पनि तपाईँहरूले गर्नुहुन्छ भन्ने हामी पूर्ण आशा गर्छौँ। र हाम्रो भाइ बहिनी जुन खेलाडीहरू हुनुहुन्छ उहाँहरूले पनि धेरै दुःख गरिराख्नु भएको छ र गर्दै पनि तर पनि कतै कतै अलिकति दुःख दुःख जस्तोहरू पनि छ, कतै कतै अलिकति नपुग्ला नपुग्ला जस्तो छ। त्यसले गर्दाखेरि हामी अलिकति निराशै छौँ, किनभने अब बर्खा लाग्यो, बर्खामा हाम्रो भाइ बहिनीहरू गेम खेल्ने नानीहरूलाई कुनै चिजहरू हल छैन र म्याटहरू छैन।
हल छैन।
त्यसले गर्दाखेरि हामी धेरै र हामी भनेको अब एउटा क्याम्पमा रिफ्युजी भएर बसेकोसँग हामीसँग के हुन्छ र तपाईँहरूले नै बुझिदिनु होला र हाम्रो गेमकोलाई चाहिँ अलिकति बढाउँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ तपाईँहरूको लागि त्यति नै म
र आजको यो गुरु पूर्णिमा कार्यक्रमको बारेमा के बताइदिनुहुन्छ?
र गुरुपूर्ण कार्यक्रममा भन्नाले पनि हामीले यो गुरुहरूलाई चाहिँ हामीले धेरै मान्यता दिनुपर्ने थियो। त्यो जति सक्दो हामीले पनि गरेको छौँ, त्यो योभन्दा अझै राम्रो पनि गर्नु भन्ने धेरै आशा थियो र त्यस्तै अलिकति स्थिति त्यस्तैले गर्दाखेरि हामीले जे होस् भनेको जस्तो गर्नु सकेन। त्यसको लागि चाहिँ हामी अलिकति निराशै छौँ भन्ने।
आगामी वर्षहरूमा धेरै राम्रो गर्ने
आगामी वर्षमा हामी अलिकति केही धेरै राम्रो गर्छौँ भन्ने पूर्ण विश्वास छ भनेर सबैलाई र तपाईँहरूले पनि अलिकति हेरिदिनु, विचार दिनु गर्नु भनेर त्यति नै म गर्नु भनेरै र धन्यवाद।
एउटा विश्वास लिनुभएको छ, सबैलाई भन्न चाहनुहुन्छ, सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ। हवस्, धन्यवाद, धन्यवाद।
नमस्ते, म नरेश राई, भुटान कराते फेडरेसनको सचिव। आज चाहिँ गुरु पूर्णिमाको दिन हाम्रो खेलाडीहरूले हामी सिनियरहरूलाई थाहा नभइकन, अफिसियल्सहरूलाई थाहा नभइकन के अरे यो गुरुहरूलाई सम्मान कार्यक्रम आयोजना गरेको रहेछ र एक्कासी खेलाडीहरूले बोलाएको हुँदाखेरि हामी सम्पूर्ण यहाँनिर उपस्थित भएर आज उहाँहरूको कार्यक्रममा सरिक भइरहेछौँ। र खेलाडीहरूले यो खालको कार्यक्रम गर्दा आज खेलाडीहरूको अनुशासन र उहाँहरूको खेलप्रतिको एउटा मोह के अरे लाई देखेर एकदमै खुसी लागेको छ। र आगामी दिनहरूमा हामीले गर्नुपर्ने ठाउँहरूमा सरसहयोगदेखि लिएर उहाँहरूलाई सही दिशानिर्देश गर्दै लानेछौँ र लानुपर्ने हाम्रो कर्तव्य पनि हो भन्न चाहन्छु।
यति बेला हामीसँग हुनुहुन्छ भुटान कराते फेडरेसनका कोच यानि कि गुरु, जसले वर्षौँ अघिदेखि भुटानी तथा नेपाली भुटानी शरणार्थी शिविर नजिकै रहेका नेपाली भाइ बहिनीहरूलाई, भुटानी भाइ बहिनीहरूलाई यो कराटे गेम सिकाउँदै आजसम्म विभिन्न स्थानमा लगेर विभिन्न पुरस्कारहरू विजेता अथवा जित्न सफल बनाउने एक सफल गुरु हुनुहुन्छ। मसँग यति बेला डम्बर मुखिया, उहाँसँगको कुराकानीलाई म अगाडि बढाउँछु। सर नमस्ते।
सर नमस्कार।
विशेष गरी आज मलाई यो कार्यक्रमको बारेमा भनिदिनुहोस् न।
यस आजको कार्यक्रम भनेको चाहिँ गुरु पूर्णिमा हो, जसमा हामीले वर्षौँ पछि मनाउँदै आइरहेको छौँ। अब आज चाहिँ अरू अघिल्लो वर्षको भन्दा चाहिँ यसपालि चाहिँ हाम्रो नानीहरूले, अब हाम्रो फेडरेसनले भन्दा पनि हाम्रो व्यक्तिगत नानीहरूले पनि धेरै योगदान गरे यो आजको गुरु पूर्णिमा कार्यक्रममा चाहिँ, किनभने उनीहरूले व्यक्तिगत अथवा केही जुटाएर केही सामान जोडजाड गरेर उहाँहरूले यो प्रोग्राम राख्दा हामीलाई धेरै खुसी भएको छ। यतिको खुसी सायद हामी भयो तपाईँको 15-16 वर्षसम्म पनि मैले अहिलेसम्म यतिसम्म म खेलकुद लाइनमा हिँड्दाखेरि यतिकोसम्म खेलाडीले चाहिँ गुरुहरूलाई यतिको मान सम्मान इज्जत र यति ठुलो प्रोग्राम चाहिँ गरेका छन् म देखेको थिइनँ। तर आज नानीहरूले गरेको देख्दाखेरि मलाई धेरैभन्दा धेरै खुसी मात्रै नभएर गर्व, यति मात्रै भन्न चाहन्छु कि मेरो भाइ बहिनीहरू यतिसम्म गर्न सक्दो रहेछ भन्ने मलाई पहिला लागेको थिएन। अब चाहिँ मैले एकदम विश्वास गरेँ मेरो नानीप्रति।
जे होस्, कराटे गेमले चाहिँ गेम मात्रै नभएर अनुशासन पनि सिकाउँदो रहेछ, संस्कार पनि सिकाउँदो रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ।
हजुर सर, हजुर
किनभने एउटा गुरुत्व मान्ने भनेको एउटा संस्कारभित्रै पर्छ र त्यो संस्कारलाई कराटे फेडरेसनका भाइ बहिनीहरूले आफैले मनन गरेर आजको कार्यक्रमको योजना गरेको हो।
हजुर हजुर सर, हजुर।
खुसी लाग्यो। अनि सर अर्को कुरा, कराटे हजुरले कराटे गेम खेलाइरहँदा रहेका समस्याहरूबारे थोरै जानकारी गराउनु, कस्ता कस्ता समस्याहरू छन्?
कराटे सरले राम्रो क्वेसन सोध्नुभयो। मैले पनि यो क्वेसन चाहिँ गर्नु लागेको थिएँ, तर सरले मलाई सोध्नु धेरै खुसी लाग्यो। किनभने हामीले कराटे गेम खेलाइरहँदाखेरि अहिलेको त्यसै गरी हामीलाई मेन कुरो चाहिँ यहाँ अलिकति समस्या के छ भने जुन कराटे खेल्ने भाइ बहिनीहरूलाई चाहिँ अलिकति दुःख छ। जुन अहिले यो धेरै पानी यो असार साउनमा चाहिँ 2-3 महिना चाहिँ बाहिर ट्रेनिङ गर्नु परेको हुँदाखेरि धेरै खेलाडीहरूलाई धेरै अलिकति समस्या छ। किनभने यदि अलिकति एउटा व्यवस्थित तरिकाले एउटा कभर्ड हल, एउटा चाहिँ हलको व्यवस्था गरिदियो भने हाम्रो नानीहरू अहिले बाहिर ट्रेनिङ गर्दा नै यो अवस्था छ भने यदि त्यो कभर्ड हलमा ट्रेनिङ गर्नु पाउँदाखेरि यहाँ मात्रै नभएर अझै राम्रो प्रगति पनि गर्छ भन्ने मलाई लागिरहेको छ। त्यसैले अब हाम्रो संस्थागतबाट पनि केही सहयोग गर्ने भन्ने कुरा आइरहेको छ। यदि हामीलाई पनि के छ भने गरिदिनुहोस्, उहाँहरूले धेरै पहल गरिदिनुहोस्, मधेसमा कुरा पनि उठिरहेछ। अब आगामी आउने वर्षमा चाहिँ यसरी हामीले बाहिर चाहिँ ट्रेनिङ गर्नु नपरोस् भन्ने हाम्रो पनि यो कुरा मनमा लागिरहेछ।
र सबैलाई सहयोग गरिदिनु हुन आह्वान गर्नुहुन्छ।
हजुर, सबैलाई सहयोग गर्नु यो एकदम आह्वान भइरहेछ।
हस् त, धन्यवाद।
हस्, thank you.
खुसी लाग्यो यो तपाईँहरूको यो सायद फर्स्ट टाइम होला म चाहिँ यो उपस्थित भएको। मलाई भित्रदेखि नै खुसी लाग्यो। तपाईँहरूको प्रतिभा कराते मात्रै होइन रहेछ, तपाईँहरूको आफ्नै प्रतिभाहरू धेरै हुने रहेछ होइन। तपाईँहरूमा धेरै खालको प्रतिभाहरू रहेछ, गायनदेखि लिएर नृत्यदेखि लिएर होइन, आफ्नो व्यक्तित्व बोल्ने कलाहरू। वास्तवमा त्यो हामी सबैमा हुनुपर्छ, त्यो आवश्यक पनि छ अहिलेको समयमा। हामीले कराते मात्रै खेलेर पनि हुँदैन, सबै कुराहरूमा हामी अगाडि हुनु पर्यो र बढ्नुपर्छ अगाडि। यसरी नै आफ्नो प्रतिभाहरूलाई देखाउनु, प्रतिभा लुकाउनु हुँदैन। तपाईँहरू प्रतिभावान हुनुहुन्छ र करातेमा जुन लाग्नुभएको छ तपाईँहरू, यसबाट अझ आफ्नो प्रतिभालाई आज यो गुरु पूर्णिमाको दिनबाट झन् तपाईँहरूलाई अझ हौसला मिलोस्। गुरु पूर्णिमालाई तपाईँहरूलाई हौसला दियोस् खेलप्रति, आफ्नो अध्ययनप्रति, आफ्नो जीवनमा आइपर्ने सकारात्मक कुराहरूमा लाई अगाडि लिएर जानुहोस्। र यहाँ हाम्रो खेलाडी भाइ बहिनीहरूले वास्तवमा मननयोग्य कुरा गर्नुभयो। हामीलाई चाहिँ अब ट्रेनिङको अभाव भयो, गर्न ठाउँ भएन, हल भएन, खेलको इक्विपमेन्टहरू भइरहेको छैन, वास्तवमा त्यो हो। र मैले यहाँ हाम्रो एनबिजीलाई पनि भनिसकेको छु, तपाईँहरूले प्रोग्राम बनाउनुहोस्, हामी टेक्निकली सहयोग गर्ने कुराहरूदेखि लिएर के चाहिन्छ तपाईँहरूलाई हामी सहयोग गर्न तयार छौँ। हामी पनि तपाईँहरूलाई सहयोग गर्न सबै कुराहरूमा अहिलेसम्म तपाईँहरूलाई हामीले सहयोग गरिरहेको छौँ होइन, प्राविधिक कुराहरूमा, र अझै पनि आइपरे हामी सहयोग गर्न तयार छौँ। प्लान बनाउनुहोस्, यो योजना बनाएर ल्याउनुहोस् भनेर मैले अघि हाम्रो यहाँ सामान्य सरसल्लाह पनि भयो। र म क्यामेरा सेक्रेटरीज्यूलाई पनि म यी कुराहरूलाई चाहिँ अलिकति हिजोको दिनभन्दा आउँदो दिनमा अझ नयाँ नयाँ ढङ्गले अलिकति अब सबै कुरामा नयाँ कुराहरू आइरहेको।
हुनुहुन्छ डम्बर गिरी। भुटान कराते फेडरेसनका फेरि अर्को सदस्य हुनुहुन्छ हाम्रा मङ्गल सिंह। त्यसै गरेर हामीलाई सदादिन सहयोग गर्ने, सल्लाह दिने क्लबका प्रेसिडेन्टहरू पनि हुनुहुन्छ। त्यसै गरेर हाम्रै के अरे शङ्खा ब्यान्डका प्रेसिडेन्ट यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो सुखबहादुर राई सर पनि हुनुहुन्छ, अथवा सुमन देङबाली भनेर पनि चिनिन्छ। त्यसै गरेर अरू क्लबहरूले हामीलाई सहयोग गरेको छ, जस्तै फ्यान्स क्लब बिआरसीले पनि हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ यो गेमप्रति। सबैसँग कोअर्डिनेसन गरेर भुटान कराते फेडरेसन सबैसँग कोअर्डिनेसन गरेर हातमा माला गरेर अगाडि बढ्यौँ भने हामी पक्कै पनि एक दिन न एक दिन भुटानको झन्डाले रेफ्युजीको मात्रै नाम भएर भुटानसम्म पुग्ने, अगर अन्तर्राष्ट्रियसम्म खेल जान सक्ने गरी हामी पक्कै पुग्छौँ भन्ने हामीलाई विश्वास छ।
गुरु पूर्णिमा 2076 को कार्यक्रममा सञ्चालन गर्नुहुने हाम्रा भुटान कराते फेडरेसनका एक्स विद्यार्थी भनौँ खेलाडी भाइलाई म मोरीमोरी धन्यवाद दिन चाहन्छु यो अमूल्य समय प्रदान गरिदिनु भएकोमा। र आजको यो कार्यक्रममा सभाध्यक्ष गरेर रहिराख्नुहुने भुटान कराते फेडरेसनका प्रेसिडेन्ट हाम्रा एनबी सर लगायत सम्पूर्ण यो भुटान कराते फेडरेसनका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि म सम्झन चाहन्छु। सचिव, कोषाध्यक्ष लगायत सदस्य।